Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। यतिखेर चाहिँ हामी यतातिर अब सानोतिनो बिजनेस गर्नको लागि यहाँ छ बिजनेसम्यान। अनि यहाँ छ आज चाहिँ हामीले आँप बेच्ने, आँप चाहिँ यसो बेच्नु पर्यो भनेर नयाँ बिजनेस स्टार्ट गर्दैछु। हेरौँ आज यति आँप कसरी बेचिन्छ भनेर, नयाँ टेस्ट पनि हो हाम्रो लागि। अब हेरौँ, let's see के के हुन्छ, सब देखा जाएगा। यो च्यालेन्ज हो कि आन्टी हाम्रो लागि, यति चाहिँ बेच्न सकिन्छ सकिँदैन भनेर, व्यापार गर्न सकिन्छ कि सकिँदैन भनेर। यति बेच्न सक्यो भने त हामी बाँच्न सकिन्छ भनेर क्या। बाँच्नुको सरकार छ होइन। अब यति चाहिँ नेपालमा बेच्न सक्यो भने त विदेश गएर के न के गरिहाल्छ नि।
किन विदेश जानु पर्यो, यति बिक्री भयो भने पुगिहाल्छ नि।
ल साथीभाइ हो, आज चाहिँ हामी मासु बेच्नको लागि लागिरहेछौँ। हेरौँ अब के के हुन्छ यतातिर है। Let's see. अब बेच्ने भने यही हो। अब यसलाई हामीले यता आउने यता यसलाई चाहिँ हामीले टक्क व्यवस्था मिलाउनु पर्ने हुन्छ आज है। यो चाहिँ हामीले चोकमा लगेर बेचिने छौँ। यति बेचेपछि चाहिँ तपाईँहरूलाई कतिको चाहिँ बिक्यो होइन, सब देखाउने छु। हेरौँ अब आज हामी ट्रायल गर्दैछौँ, कतिवटा जान्छ। Let's see.
2 hours later.
लगायत हाम्रो मिसन, आजको मिसन चाहिँ फेल होला जस्तो भइसकेको छ पानी परेको कारणले गर्दा। आजको मिसन थियो हाम्रो यति सकाउने, तर आज पानी परेर नसकिने जस्तो अवस्था छ। हेरौँ, let's see के के हुन्छ। अब यतिखेर चाहिँ टन्न पानी परिरहेको छ, मान्छेहरू दौडधुप चलिरहेछ, यस्तै छ जिन्दगी। पानी पनि वाइल्ड पर्न थाल्यो यार अब त। हुन त हाम्रो टाइम छ। Let's see, challenge accepted. हेरौँ अब। आजको लागि चाहिँ अब हामी मिसन पोसिबलको लागि लाग्दैछौँ। हेरौँ हामीले के के गरिन्छ। आजको लागि चाहिँ यो पोसिबलै गरेर छाड्छौँ हामीले। Let's see के के हुन्छ है। अब बेलुकाको टाइम भइसक्यो। यतिखेर चाहिँ अब हामी टक्क ठाउँमा लगेर चाहिँ हामीले केही न केही गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ है लागि हामी मिसन पोसिबलको लागि। अब दिनभरि त यहाँ पानी पर्यो है, पानी परेपछि बिजोग हुने भयो कि हाम्रो। टक्क त्यहाँ लगेर हामीले चाहिँ जसो तसो चाहिँ हामीले बेच्ने कोसिस गर्नेछौँ। यहाँ ज्वाइँ जेठान मिलेर के भन्छ, आँप बेच्न लाग्यो, आँपै बेच्न सकेन यार, पानी पर्यो, एक त पानी पर्यो, त्यही भएर यो साथी पनि यतैतिर रहेछ। हेर अब के के हुन्छ। Let's see. ल गाइस, हामी ठ्याक्कै लोकेसनमा आइसकेको छौँ। अब हामीले यसलाई चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ, कति सेकेन्डतिर हुन्छ, कति मिनटतिर हुन्छ। Let's see के के हुन्छ हेरौँ। अब कति सेकेन्डमा चाहिँ हामीले बेच्न सकिन्छ, यो चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। यतिखेर चाहिँ हामी ठ्याक्कै यो आँप बेच्नुपर्ने हुन्छ। आजको लागि चाहिँ हाम्रो टार्गेट चाहिँ यति आँप सकाएर घर जानुपर्ने हुन्छ। हेरौँ के के हुन्छ। अब कसले चाहिँ कतिजनाले चाहिँ यो आँप कति मिनटमा सकाउँदो रहेछ। हामी ठ्याक्कै यो मनोहर तरकारी के भन्छ, जडीबुटीको तरकारी बजारको ठ्याक्कै साइडमा छौँ। आज चाहिँ ठ्याक्कै हामीले एक क्रेट आँप चाहिँ बेच्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ हाम्रो सुरुवात हो आजको दिनमा। अब कोही पनि के भन्छ व्यापार बिजनेस गर्नको लागि लजाउनु हुँदैन भनेर एउटा उदाहरण दिनको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। हेर्न सक्नुहुन्छ अब कतिजनाले को कसले के भन्दो रहेछ, तर आँप चाहिँ हामी सस्तोमै बेच्नेछौँ है त।
भन्दै अहिलेको लागि चाहिँ बाई बाई। ल गाइस, आजको हाम्रो कम्प्लिट मिसन पुरा भयो। हामीले 1 केजी आँप बेच्नको लागि सफल भइसकेको छौँ। अब हामी भोलि पनि यसलाई कन्टिन्यू गर्नेछौँ आँप बेच्नको लागि। आजको हाम्रो फर्स्ट एटेम्प सफल भयो है त। ल गाइस, अब भोलि भेटौँला अर्को भ्लगमा।
शाबास बेटा।